नमस्कार, म अर्जुन श्रेष्ठ। कार्यक्रम पौरखीको कथामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पौरखीको कथा रेडियो नेपालबाट हरेक आइतबार बिहान 8:35 पछि र शुक्रबार दिउँसो यसै समयमा पुनः प्रसारण हुनेछ। रेडियो नेपालको मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगा हर्जमा यो कार्यक्रम सुन्न सकिनेछ। साथै तपाईको अनुकूल समयमा कार्यक्रम पौरखीको कथा radionepalonline.com र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। पौरखीको कथामा हामी देशभित्रै केही गर्न सकिन्छ भनेर आशा बोकेका व्यक्तित्वसँग कुराकानी गर्छौं। कार्यक्रम पौरखीको कथामा आज मैले थासाङ गाँउपालिका टुकुचे मुस्ताङका व्यवसायिक कृषक निरज तुलाचनसँग कुराकानी गरेको छु। मुस्ताङमा व्यवसायिक स्याउ खेतीबाट राम्रो आम्दानी गर्न सकिन्छ भन्ने सोचका साथ यस क्षेत्रमा लाग्नुहुने निरजले आधुनिक स्याउ खेती गरेपछि यति बेला सरदर वार्षिक 60 लाख रुयैयाँ बराबरको स्याउ बिक्री गर्दै आउनुभएको छ। कार्यक्रम पौरखीको कथाको आजको श्रृङ्खलामा तिनै पौरखी व्यक्ति व्यवसायिक कृषक निरज तुलाचनसँग कुराकानी गरेको छु। कार्यक्रम पौरखीको कथामा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले चाहिँ यो मुस्ताङमा व्यवसायिक स्याउ खेती गरिराख्नु भएको छ हैन?
हजुर,
कति जतिमा चाहिँ यहाँले व्यवसायिक स्याउ खेती गर्नुभएको छ?
मैले यो स्याउ व्यवसायिक स्याउ खेती चाहिँ सुरुवाती अवस्थामा भन्नुपर्दा योभन्दा ठ्याक्कै 10-12 वर्ष अगाडि मेरो बुवाको स्याउ खेती मैले हेरिरहेको थिएँ। त्यस बेला चाहिँ मैले लगभग 25 रोपनीबाट सुरु गरेको। अहिले आएर चाहिँ मैले मेरो बुवा, काका, मामाको सबै खेर गएको जमिनहरू किनेर मैले आफ्नै निजी रूपमा अहिले उच्च घनत्व स्याउहरू लगाइरहेको छु। अहिले मसँग लगभग 50-60 रोपनीमा स्याउ खेती विस्तार गरेको छु।
50-60 रोपनीमा गर्नुभएको छ।
रोपनीमा। हजुर
आफू एक्लैले गर्नुभएको छ कि अथवा साझेदारी संयुक्त रूपमा कसैसँग मिलेर गर्नुभएको के छ?
सर, मेरो चाहिँ एकल रूपले आफ्नै तरिकाले गरिरहेको छु सर, प्राइभेटले तरिकाले।
हजुर, व्यवसायिक स्याउ खेती गर्दा तपाईँले यति धेरै क्षेत्रफलमा चाहिँ स्याउ खेती गरिराख्नु भएको छ होइन?
हजुर,
यसको उत्पादन चाहिँ कस्तो हुन्छ?
स्याउको चाहिँ वर्षमा एकचोटि फल दिने फल हो, वार्षिक एकचोटि उत्पादन हुने फल हो। स्याउको चाहिँ हजुरको हामी मुस्ताङमा दुई किसिमको स्याउहरू छन्। एउटा चाहिँ बिजु बिरुवाबाट रोपेको पुरानो प्रविधिको स्याउ, त्यसलाई चाहिँ फलाउन लगभग एकदम राम्रो मेहनती किसानलाई एकदमै टेक केयर गर्यो भने त्यसबाट राम्रो मनकी आम्दानी लिनलाई त्यो बेसक रूपमा बनाउनलाई लगभग 10-15 वर्ष पछि मात्र त्यसले राम्रो उत्पादन दिन थालिन्छ भने हालै अहिले यो इटालियन स्याउ भनेर पनि नामाकरण गरिन्छ। उच्च घनत्व स्याउको प्रविधि रोपेकै सालदेखि अर्थात् भनौँ त्यसको दोस्रो वर्षदेखि उत्पादन दिन थालिन्छ। यो स्याउ चाहिँ परम्परागत स्याउभन्दा धेरै छिटो स्याउ फल्ने भएको भएर मुस्ताङमा यो स्याउले धेरै नै कृषकहरूलाई लगाउने र यसबाट मनकी आम्दानी हुने स्रोत बनिरहेको छ सर।
हजुर, यहाँले चाहिँ यो कति रोपनीमा भन्नुभयो?
मैले चाहिँ यो उच्च घनत्व स्याउ चाहिँ आफ्नै निजी तरिकाले एउटा प्लट छ मेरो आइपिएम एप्पल फार्म भनेर, यसमा चाहिँ मैले 16 रोपनी र अहिले भविष्यमा मैले एउटा नयाँ ब्लक सुरु गरेको छु, त्यसमा चाहिँ 46 रोपनीमा लगभग 8000 बिरुवा लगाउने प्लान्टेसन गरिरहेको छु सर।
ए हजुर, 16 रोपनीमा चाहिँ उच्च घनत्व।
उच्च घनत्व स्याउ र परम्परागत स्याउ लिजमा लिएको र मेरो आफ्नो गरेर यताउता गरेर लगभग 42 रोपनीमा
कहिलेकाहीँ चाहिँ मुस्ताङमा उत्पादन गरिएका स्याउहरूले बजार पाएनन्, बिक्री भएन भन्ने कुराहरू सुनिन्छन् क्या कहिलेकाहीँ।
हो।
तपाईँले चाहिँ जुन व्यावसायिक स्याउ खेती नै गरिराख्नु भएको छ, कस्तो छ यसको बजारको माग?
हजुर, यसमा चाहिँ कुरा बिचबिचमा मिडियाहरूमा आएको पनि हो, नभएको होइन। तर अहिले मुस्ताङको बजारीय स्याउ चाहिँ अहिले नेपाल सरकारले जुन पछिल्लो समयमा विभिन्न किसिमका नयाँ प्रविधिका स्याउहरू अर्थात् धेरै टेक्निकली स्याउहरू आएको कारण र मुस्ताङमा पनि कतिपय युवाहरूले देश विदेशमा गएर देखिएर त्यहाँ चिजहरू सिकेर अहिले चाहिँ मार्केटमा स्याउ नजला भन्ने कुनै पनि किसानलाई ल म बर्बाद पऱ्यो भन्ने अवस्था छैन। अहिले मुस्ताङको स्याउले यति राम्रो मार्केट पाएको छ कि सर, हाम्रो देशको स्याउले अहिले काठमाडौँको बजार, चितवनको बजार, पोखराको बजारमा यो सालै मात्र बम्पर स्याउ फलेको हिसाबले लगभग अहिले मिडियामा देख्न सकिन्छ 95 देखि 97 करोडको स्याउ बिक्री भयो। र मैले के भन्छु भने विगतमा हाम्रो स्याउ फलाउने किसानहरू चाहिँ अलिकति अभिज्ञ, अलिकति ट्रेनिङ नपुगेको र बजारमा नपाक्दै टिपेर पठाउँदाखेरि चाहिँ अलिकति त्यसमा कम्प्लेनहरू आएको थियो भने अहिले चाहिँ हामीले चाहिँ यसमा कृषि ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण, स्थानीय निकायहरूले मुस्ताङमा चाहिँ फल पाक्नेको आफ्नो बेला तोकिएको छ, मापदण्ड तोकिएको छ र हामी किसान स्वयंमा पनि हो यस्तो चाहिँ चाँडो चाहिँ बजारमा पुर्याउनु हुन्न, हाम्रो स्याउको डिमान्ड गर्छ भनेर अहिले हामीले चाहिँ एकदम केयर गरेर परिपक्व अवस्थामा त्यसलाई ब्रिक्स मिटरले त्यसको सुगर लेभल मापदण्डलाई चेक गरेर अनि बजारमा पठाउँछौँ।
हजुर
मूलत भन्नुपर्दाखेरि स्याउ बिजनेसबाट नेपालको युवाहरूलाई एकदमै राम्रो टेवा पुर्याउन सकिन्छ भन्ने मलाई लाग्छ।
गुणस्तरीय स्याउ उत्पादन गरियो भने बजारको समस्या छैन भन्ने कुरा हो?
एकदमै छैन। अहिले म भारतमा को हिमाचलमा 3-4 पटक गएँ। म स्वयं जापानमा पनि स्याउ फल्ने ठाउँ औमरी निगातातिर गएको थिएँ र अहिले पनि हालै मैले हाई डेन्सिटी उच्च घनत्व प्रविधिको 5वटा सिरिजमा काम गरिरहेको छु। परम्परागत स्याउ पनि गरिरहेको छु। हामीले खालि ध्यान दिनुपर्ने भनेको स्याउमा क्वालिटी एप्पल कसरी बनाउने र मिठास कसरी बनाउने, विषादीलाई 100% न्यून गर्ने, गर्ने परेमा पनि विज्ञहरूसँग सरसल्लाह गरेर गर्ने र एकदमै ध्यान दिन सकेमा क्वालिटी एप्पल निकाल्न सकेमा हामीले चाहिँ यो स्याउमाबाट बेकार भयो भन्नु पर्दैन।
हजुर, भनेपछि तपाईँले उत्पादन गरिरहेको स्याउको बिक्रीमा कुनै समस्या छैन?
हजुर, एकदमै छैन। मेरो स्याउ म ढुक्क साथ भन्न सक्छु सर, मेरो बगैँचामा यो स्याउ किन्ने बिचौलियाहरू यो तिज ताका दसैँ तिहारमा आफ्नै फर्ममा आएर लौ निरजजी तपाईँलाई यति किलोको यसो दिनुहोस् भनेर चेक काट्न आउँछन् भनेपछि स्याउमा मलाई समस्या छैन।
अहिले तपाईँले जुन व्यवसायिक स्याउ खेती लगाइराख्नु भएको छ, यो कुनै फार्म दर्ता गरेर गर्नुभएको छ कि?
हजुर, मलाई के लाग्छ भने चाहिँ यो राज्य सरकारमा जुनै पनि अब भनौँ कुनै चिजको बेनिफिसियल चिजहरू लिनु छ भने चाहिँ हामीले सरकारलाई केही ट्याक्स नतिरिकन हामीले लिन सक्दैनौँ। त्यसैले हामीले प्यान नम्बर निकालेर एउटा व्यावसायिक खेती गर्ने हिसाबले मैले 2075-76मा IPM Apple farm भन्ने नामाकरण गरेर एउटा प्राइभेट फर्म गरेको छु। मैले प्यान नम्बर निकालेको 5-6 वर्ष भइसक्यो।
76बाट चाहिँ यहाँले संस्था दर्ता गरेर नै स्याउ खेती सुरु गर्नुभएको।
व्यावसायिक। हजुर हजुर।
वार्षिक रूपमा चाहिँ तपाईँले उत्पादन गरेको स्याउको मूल्य चाहिँ कति हुन्छ नि, कारोबार कतिको गर्नुहुन्छ?
हाम्रो मुस्ताङमा दुई किसिमको स्याउ छ सर। एउटा परम्परागत स्याउ भन्नाले बिजु बिरुवाको स्याउ, पुरानो जातको स्याउ, र अहिले हाल सालै नयाँ आएको इटालियन स्याउ भन्नाले यो फुजी छ, किङ रड छ, जेट वान छ, रेड डेलिसियस छ। यो उच्च घनत्व प्रविधिको स्याउ चाहिँ रोप्दाखेरि नै त्यसको चाहिँ एकदम महँगो पर्ने हिसाबले त्यसको भाउ चाहिँ अलिकति डबल हुन्छ। मूलत मेरो यो उच्च घनत्व स्याउ चाहिँ मेरै फर्मबाट प्रति केजी 220 रुपियाँ मुस्ताङबाटै बिक्री भइरहेछ भने हाम्रो स्थानीय लोकल स्याउ चाहिँ 110देखि 115मा बिक्री भइरहेछ।
आधुनिक प्रविधिबाट उत्पादन गर्ने स्याउ र अर्को स्याउ बिचमा चाहिँ भिन्नता छ।
प्रविधि मूल्यमा पनि भिन्नता छ।
उत्पादनको हिसाबले चाहिँ कस्तो फरक पर्छ?
उत्पादनको हिसाबले भन्नुपर्दाखेरि चाहिँ जुन बिजु बिरुवाको स्याउ चाहिँ हजुरको धेरै जमिनमा थोरै स्याउ अटाउने, तर पर्खाइको स्थिति भनेको धेरै लङ टर्म छ भने उच्च घनत्व स्याउ चाहिँ थोरै जमिनमा धेरै स्याउ अटाउने र छिटो फल दिने हिसाबले, र नेपाली भनाइ छ सरको रातो मिठो गुलियो भन्ने अनुसारले यो उच्च घनत्व स्याउ चाहिँ सानै गेरादेखिबाट एकदम फुल कलरमा आउने, हेर्दाखेरि खाउँ खाउँ जस्तो लाग्ने र खाँदाखेरि पनि एकदम मिठो। त्यही हिसाबले गर्दाखेरि चाहिँ यो बिजु बिरुवा र हाइडेन्सी स्याउमा मूल्यमा अलिक फरक पर्ने हो, तर स्याउ भनेको त एउटै हो।
हजुर, यो वार्षिक रूपमा चाहिँ तपाईँले कति जतिको कारोबार गर्नुहुन्छ?
यो स्याउ खेतीमा सरको एउटा त हामी किसानहरूलाई एकदमै साथ दिनुपर्ने भनेको नेचर, एउटा मौसम हो सर। हाम्रो स्याउमा चाहिँ एउटा चैत वैशाखमा चाहिँ स्याउको फुल फुल्ने र मुना पलाउने बेला हुन्छ। त्यस बखतमा एकदमै घमाइलो गर्यो, लगभग 15-20 दिन अथवा 2 हप्ता राम्रो घाम लाग्यो भने हाम्रो किसानको लागि लटरी परे जस्तो हो। त्यस बखतमा हुस्सु आउने, पानी पर्ने, झरी गऱ्यो भने फेरि हाम्रो प्रोडक्सन चाहिँ वर्षभरिको एकदम घट्छ। त्यसैले मैले भने एउटा मौसमको पनि च्यालेन्जिङ छ नेचर भने। र एकदम राम्रो भएको अवस्थामा अहिले मुस्ताङमा एकदमै यो वर्ष 81 मा चाहिँ सबै किसानले राम्रो स्याउ उत्पादन गरे। मैले यो वर्ष चाहिँ लगभग 60 मेट्रिक टन 60,000 किलो स्याउ फलाउन सफल भएँ।
तपाईँले अहिले जुन यो व्यवसायिक स्याउ खेती गर्दै आउनुभएको छ, तपाईँलाई व्यवसायिक स्याउ खेती नै गर्नुपर्छ, स्याउबाट पनि मनज्ञ आम्दानी गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँमा त्यो सोच कसरी आयो?
हजुर हजुर हजुर। मलाई एकदम इन्सपायर, म मेरै घरको मेरो पूजनीय बुवा अहिले हुनुहुन्न। मेरो बुवा समाजसेवी पनि थियो, मुखिया पनि थियो। मेरो बुवाले एउटै शब्द भन्नुहुन्थ्यो, देशमा केही गर्नु छ भने सबैले कृषि पेसालाई नराम्रो नजरले हेरिरहेछ अथवा केही हुन्न भनेछ, तिमी छोरा तिमी त ट्यालेन्ट छौ, देश विदेश खाएका छौ, यहीँ बसेर केही हुने खालको काम गर्नुपर्छ भनेर मलाई उहाँले भन्नुहुन्थ्यो। मलाई जापानबाट फर्केर आएपछि त्यो कुराले टच गर्यो हो। अब चाहिँ जापानकै जस्तो फर्मुला लिएर नेपालमा केही गर्यो भने हुन्छ। र हामी यति भाग्यशाली छौँ कि सर, हाम्रो जिल्लामा जे रोपे पनि हुने अवस्था र जेको पनि प्राइस हाई डिमान्ड छ। हजुरको आलु रोपे पनि त्यसको डबल प्राइस छ, स्याउमा भन्नै परेन, फापर हुन्छ, त्यहाँ सिमी हुन्छ। मूलत मेरो बुवा नै मेरो लागि एउटा शिक्षाको प्रेरणा हो। र पछि आएर मैले धेरै शिशुतोरण बागवानी मार्फामा धेरै पटक तालिम लिएँ, त्यहाँका विज्ञहरूसँग तालिम लिएँ।
पहिला पहिलाको अग्रज हाम्रा कृषि विज्ञहरू हुनुहुन्छ, जस्तै Madan Kumar Rai sir, Chutraj Gurung sir, Dharma Prasad Devkota sir, पछिल्लो समयमा हाम्रो बालकृष्ण अधिकारी सर र हाम्रै थकालीको एउटा बुवा बिचरा उहाँ हुनुहुन्न, उहाँले मुस्ताङमा सुरुमा स्याउ छिराउनु भएको थियो, बुद्धिरत्न शेरचन। उहाँहरूको शिक्षा दीक्षाले गर्दाखेरि आज म स्याउमा एकदमै खुसी छु। यो व्यवसायमा लाएर आत्मनिर्भर भएको छु सर।
कुनै पनि वस्तुको व्यवसायीकरण गर्दै गर्दाखेरि त्यसको लागि तालिम, ज्ञान, सिप त पक्कै पनि आवश्यक पर्छ।
एकदम।
तपाईँले त्यो तालिमहरूको अवसर पनि पाउनुभयो?
म एकदम भाग्यमानी सम्झिन्छु आफूले आफूलाई, किनभने मैले स्याउको लागि जुन मैले यो उच्च घनत्व स्याउ रोप्नु पूर्व म भारतको हिमाचलमा 4-5 पटक गएर त्यहाँका सिनियर फार्मर्सहरू, टप क्लासका फार्मर्ससँग भेट्ने अवसर पायो। उनीहरूको बागवान देखेँ, उनीहरूको गर्ने शैली देखेँ। हिमाचल र हाम्रो नेपालमा केही भिन्नता छैन, हावापानी एउटै हो, एउटै लेक कन्दरा, हावापानी शुद्धतम पानी भएको ठाउँ।
हजुर।
र मैले के सोचेँ, ओहो म पनि त भाग्यमानी रहेछ, मेरो मुस्ताङमा जमिन छ, पानीको स्रोत छ, एउटा चाहिने भनेको एउटा युवा शक्ति, एउटा आँट हो, भरोसा हो भन्ने लागेर मैले सुरु गरेँ। मैले धेरै तालिम लिएँ। तत्पश्चात नेपाल सरकारले वर्ष 2081मा मलाई गण्डकी प्रदेश सरकार पोखराबाट उत्कृष्ट कृषकको विधामा मैले अवार्ड दिन सफल भएँ र हालसालै यो किर्तिपुर हर्टिकल्चरमा best apple grower for the season भनेर अवार्ड दिनुभयो। राज्य सरकारले पनि मलाई माया गर्नुभएको छ, मैले पनि राम्रो गर्दै गइरहेको छु।
कार्यक्रम पौरखीको कथामा आज म थासाङ गाँउपालिका टुकेचीका व्यवसायिक स्याउ खेती गर्दै आएको आइपिएम एप्पल फार्मको सञ्चालक निरज तुलाचनसँग कुराकानी गरिरहेको छु। तुलाचनजी, तपाईँले यो व्यवसायिक खेती गर्दै गर्दाखेरि अनुभव पनि गर्नुभएको होला होइन?
एकदम।
सजिलो अप्ठ्यारो के रहेछ तपाईँको अहिलेसम्मको अनुभवको आधारमा?
कृषि पेसा भनेपछि चाहिँ रमाइलो तरिकाले मलाई केही छैन म ठिक छु भन्ने तरिकाले खुसी साथ लियो भने यसले चाहिँ साथ दिँदो रहेछ सर। अब मलाई माटो छुन घिन लाग्छ, गोबर छुन घिन लाग्छ, नगर्दै त्यो खालको हेबिचुअल भयो भने त त्यो सक्सेस हुने पाटै भएन। हामीले त केही देश विदेशमा गएर अरूको देखेँ, जापानमा लगभग 80औं दशक र 70औं दशकको बुढापाकाहरूले यति गर्वको साथ काम गर्छ, उनीहरूले आफ्नो देशलाई यति माया गर्छ, डिसिप्लिन यति छ, उनीहरूको चिजलाई देखेर हामीले ठग्नुहुन्न, देशमा केही गर्नुपर्छ, कृषि पेसा नराम्रो होइन भन्ने आत्मसात गरेर त्यो दुःखलाई बिर्सेर गर्ने हो भने त यहाँ धेरै राम्रो छ।
हजुर
मलाई सरकारले माया गर्नुहुन्छ, मलाई देश विदेशबाट आउनुभएका कतिपय सिनियर हर्टिकल्चरिस्टहरू आउनुहुन्छ, भारतबाट आउनुहुन्छ, उहाँले मलाई स्याबासी दिनुहुन्छ। मैले यो दुःखलाई दुःख सम्झिँदैन सर। मैले चाहिँ यो मेरो घरमा अहिले आधुनिक किसिमका मिनी टिलरहरू छन्, त्यसपछि पोस्ट हार्भेस्ट गर्ने आधुनिक सामान पनि छ, गाई गोरु छ, सबै चिज छ। आफूले गर्नु पर्यो, आफूले गरेर बिके भएपछि अरूलाई सिकाउने हो सर। मलाई यो कृषि पेसामा दुःख भन्ने कुरा चाहिँ भए तापनि मलाई दुःख लाग्दैन, म खुसी साथ गर्छु।
हजुर। यहाँले जुन अहिले व्यवसायिक स्याउ खेती गर्दै गर्दाखेरि यसमा आधुनिकीकरण भित्र्याउँछु, उच्च घनत्वको स्याउ लगाउँछु भनेर सोच्नुभयो, त्यति बेला सुरु गर्दाको बखत र अहिले चाहिँ तपाईँले जुन यहाँ आइपुग्दाखेरि त्यो विगत र अहिलेको तुलना गर्नु पर्यो भने कस्तो अनुभूति हुन्छ?
हजुर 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 हजुर। त्यो बेलाको र अहिलेको कम्पेरिजन गर्ने भए मैले जुन बेलामा मैले हात हालेँ जे गरेँ, अहिले आएर मलाई आनन्दको एउटा स्फूर्त फुर्ती आइरहेको छ। किनभने जुन बेलामा मैले हात हालेँ त्यो बेलामा मैले एकदम सही समयमा हात हालेको जस्तो लाग्यो। त्यो बेलामा हाम्रो देशमा धेरै उतार चढावहरू आए, देशमा मात्र नभएर विश्वमै कोभिड आतङ्क थियो होइन, त्यसपछि विभिन्न चिजहरू भए, देशमा भूकम्पहरू आउने जाने भए, कतिपय बाटोहरू बिग्रिन थाल्यो। यस्तो जटिल अवस्थामा पनि मैले जे होस् देश विदेशमा गएर अलिकति भए नि आफ्नो क्षमताले सकेसम्म सिकेर त्यहाँका चिजहरूलाई मेरो आफ्नो मुस्ताङमा देवभूमिमा मुक्तिनाथ जस्तो भगवान रहने ठाउँमा मैले यो खेती सुरु गरेको थिएँ। अहिले आएर चाहिँ मलाई चाहिँ कतिपय मेरा साथीहरू र मेरो नजिकका साथीहरूले नयाँ स्याउ लाउनेहरूले मलाई बिग्रिनै भनेर उहाँले मलाई भन्नुहुन्छ। हजुर।
यहाँले जुन व्यवसायिक स्याउ खेती गरिराख्नु भएको छ होइन, यो स्याउ खेती गरिराख्दाखेरि चाहिँ राज्यको तर्फबाट चाहिँ तपाईँलाई कस्तो खालको सहयोग मिलिरहेको छ?
स्याउको व्यवसायमा लागेपछि अहिले राज्य सरकारले पछिल्लो चरणमा कृषि ज्ञान केन्द्र गाउँपालिकाको निकायहरू भयो, त्यसपछि आएर शिशुधन बागवानीमा विगत र अहिलेको तुलना गर्दाखेरि अहिलेको चाहिँ एकदम अवसरको बेला भन्छु म। उहाँले चाहिँ विभिन्न टाइममा विभिन्न किसिमका स्किमहरू लिनुहुन्छ, तालिमहरू लिनुहुन्छ। मैले भरपुर तालिम लिएको छु सर। मैले यो एक दशकभित्रमा लगभग 22औं 25औं पटक तालिम लिएको छु। म तालिम एकदमै लिने खालको मान्छे, शिक्षाले मान्छेले कहिले पनि पुग्दैन। त्यो तालिमलाई आफूले मात्र गेन गर्ने होइन कि मैले अरूलाई पनि त्यसलाई एक्सप्लोर गर्ने र एक अर्काको तालिमलाई आदान प्रदान सेयर गर्नुपर्छ भन्ने खालको मनसाय भएको व्यक्तित्व सर। मैले धेरै तालिम लिएको छु। राज्य सरकारले पनि हामीलाई बिचबिचमा तालिम दिएकै हो। त्यसपछि हामीलाई घुम्न पनि लानुभएको थियो, मनाङ एग्रो मनाङमा जाने अवसर पाए, त्यहाँका ठुल्ठुला स्याउको फार्महरू हेर्न अवसर मिल्यो। र राज्य सरकारले ठ्याक्कै भन्नुपर्दा योभन्दा 4 वर्ष अगाडि अर्ग्यानिक खेती प्रविधिको लागि मुस्ताङबाट मेरो नाम चयन भयो। त्यसपछि म भारतकै गाजियाबाद दिल्लीमा गएर 1 महिनासम्म पनि तालिम लिने अवसर मिल्यो। राज्य सरकारले हामी जस्ता युवाहरूलाई तालिमको लागि चाहिँ धेरै नै चासो दिएछ र हामी खुसी छौँ।
यसरी कुनै पनि युवाले व्यवसायिक उत्पादन थाल्ने, केही सानो भए पनि उद्यम सुरु गर्ने, यसको लागि चाहिँ राज्यले पनि प्रोत्साहन गर्ने कुराहरू पनि महत्त्वपूर्ण पाटो हो भन्ने बुझाइ पनि छ हैन।
हजुर
कुनै पनि उद्यम गर्नका लागि राज्यले चाहिँ युवाहरूलाई कस्तो खालको सहयोग गरिदियो भने युवालाई थप प्रोत्साहन मिल्छ होला?
मैले यो अरू इन्डस्ट्रीको बारेमा मलाई त्यति थाहा छैन सर। म मुस्ताङमा स्याउ प्रविधिमा केही चिज सिकेर गरेको मान्छे हो। मलाई थाहा भएअनुसार मलाई के लाग्छ भने चाहिँ जति पनि यो अहिलेको युवाहरू छन् पहिलेको जस्तो छैन। अहिलेको युवाहरूले धेरै थोरै भए पनि पढ्न पाएका छन्, विश्व सामु संसार कस्तो छ भन्ने कुरा देख्न पाइएको छ। इन्टरनेटको जमाना छ अहिले। मेरै पालोमा भनौँ हामी पढ्ने बेलामा इन्टरनेट आएको थिएन मेरो गाउँघरमा, होइन, त्यो मोबाइलको चलन थिएन। अहिले त हरेक चिज छ। अनि राज्य सरकारको कुरा पनि आउँछ। मैले पटक पटक कुरा उठाउँछु कि जुन मान्छेसँग ए वर्गको मान्छेसँग सम्पत्ति धन छ उसँग कुरा नगरौँ। मिडल क्लास र नभएको मान्छेलाई त गाह्रो छ, तर उनीहरूलाई चाहिँ गर्ने इच्छा छ भने उनीहरूलाई चाहिँ विभिन्न समयमा तालिमहरू दिएर त्यसको बारेमा सेमिनारहरू गराएर सरकारी जग्गाहरूलाई त्यत्तिकै बाँझो राख्नुभन्दा त्यही जग्गालाई थोरैमा थोरै अलिकति आफ्नो पैसा जाने र सरकारले 70% 80% म तिमीलाई लिजमा दिन्छु भनेर त्यो खालको ट्रेन लिएर जति पनि खेर गएका जमिनमा यही खालको उच्च घनत्वको स्याउ लगाउने, ओखर लगाउने, स्टोन फ्रुट भनेर तपाईँको चाहिँ नि यो आरु बोखडा, पिच, नासपतिहरू लगायो भने त हाम्रो देशमा हाम्रै देशका 3 करोड जनसङ्ख्यामध्ये 2 करोड जनता त आफ्नै आफ्नै देशको स्याउ अथवा आफ्नो देशको फलफुल खान पाइन्थ्यो, हाम्रो देशको पैसा बाहिर जाने थिएन भन्ने मलाई लाग्छ।
आर्थिक सहायता।
राज्य सरकारको त एकदमै अहिलेको युवाहरूलाई साथ त चाहिन्छ सर।
हजुर, यहाँले अरूलाई रोजगारी पनि दिनुभएको छ कि आफैले मात्रै समय दिँदा पुग्छ?
कुनै पनि व्यवसायिक खेती गर्नको लागि चाहिँ आफू एक्लैले गर्छु आफू एक्लैले सकिन्छ भन्ने कुरा कता पनि हुँदैन। कुनै पनि कम्पनी रनिङ गर्नलाई स्याउ खेती होस्, आलु खेती होस्, मेजोरिटीको आवश्यकता पर्छ। मैले चाहिँ पर्मानेन्ट काम गर्ने म्याग्दीका एकदमै राम्रो कुशल भाइहरू पाएका छन्। मका पर्मानेन्ट 4-5 जना काम गर्ने मान्छेले मलाई सेवा गरेको छु। मैले उनीहरूलाई ट्रेनिङ दिएको छु। मैले उनीहरूलाई काम गर्ने मान्छेको हैसियतले नभएर आफ्नो भाइ अर्थात् मेरो फ्यामिलीको जस्तो तरिकाले हेरेको छु। त्यो हिसाबले मका काम गर्नेको अपुग छैन सर।
एउटा युवा व्यावसायिक बन्नको लागि चाहिँ हैन, तपाईँको अहिलेसम्मको अनुभवको आधारमा युवालाई व्यावसायिक बन्नको लागि के सन्देश अथवा सुझाव दिनुहुन्छ?
हजुर हजुर, व्यावसायिक खेती गर्ने युवाहरूलाई चाहिँ राज्य सरकारले अहिलेको युवाहरूसँग पर्याप्त मात्रामा उनीहरूले नलेज र एउटा जोस जागर भए पनि लगानी खाल्ने खालको पैसा हुँदैन सर। मैले देखे अनुसार उनीहरूलाई चाहिँ विगतमा भएको थिए जस्तै कृषि अनुदानीय कार्यक्रमहरू एकदमै ल स्ट्रिक्ट तरिकाले त्यो पैसाको चुहावट नहोस्, यो व्यक्तिले साँच्ची नै गरेछ भन्ने छ भने उसलाई चाहिँ एकै किसिमबाट होइन कि 3 तह तरिकाले कामको हेराइ बुझाइ तरिकाले पाटा पाटा अनुसारले कृषि अनुदानहरू दिन रोक्नु हुँदैन। किनभने हाम्रै छिमेकी मुलुक भारतमा कृषिले फड्को मारिरहेको अवस्था छ। इजरायलको कुरै नगरौँ, त्यो देशहरू पनि यस्तै खालका कृषि रणनीति त्यो अपनाएर उनीहरूले यो स्टेजमा आएको हो। देशका युवाहरूलाई यतै राख्ने, उनीहरूको व्यवसायमा फड्को मार्ने लिनु छ भने पक्कै पनि यो खालको ट्रेनहरू दिनु पर्यो, त्यसपछि इन्सुरेन्स दिनु पर्यो र जति पनि राम्रा राम्रा बिउ बिजनहरू छ त्यसको लागि चाहिँ राज्य सरकारले पुसअप गर्नु पर्यो। त्यसो गर्न सक्यो भने देशको युवाहरू रहन्छ जस्तो लाग्छ। नयाँ नयाँ खालको स्किम चाहिँ जरुरी देख्छु सर।
अन्त्यमा हामीले कुराकानी गर्दै गर्दाखेरि केही कुराहरू भन्नै पर्ने कुराहरू यी थिए, छुट्यो भन्ने केही छ?
छ सर। अहिले चाहिँ हाम्रो मुस्ताङ जिल्लामा स्याउले फड्को मारेको बेला र दोस्रो चाहिँ टुरिज्म हो। अहिले स्याउमा चाहिँ विगतका केही वर्षहरूमा यो उच्च घनत्वको स्याउ 50% अनुदानमा कृषकलाई बाँड्ने र लगाऊ भनेर खालको स्किमहरू ल्यायो। गण्डकी प्रदेश सरकारले पनि गरे, प्रधानमन्त्री आधुनिक कृषिले गरे, ज्ञान केन्द्रले गरे, त्यो ठिक छ, म त्यसलाई धन्यवाद दिन चाहन्छु। तर म अहिले नेपाल सरकारलाई र कुनै पनि कृषि गर्ने नयाँ किसान अथवा पुरानो किसानलाई के भन्न चाहन्छु भने चाहिँ देशको राज्य सरकारले हामीलाई त्यत्तिकै 50% अनुदानमा यो स्याउ दिएको होइनन्। एउटा सिरियसली पाटो त्यो बुझ्न जरुरी छ, ताकि अरबौँ लगानी गरेर सात समुद्र परबाट लिएर हामीलाई दिएको स्याउ हो। र त्यो स्याउ रोप्नुभन्दा अगाडि 1-2 वर्ष अगाडि होमवर्क गर्नुहोस् म भन्छु, ताकि अरबौँको त्यो स्याउको बिरुवा भोलि खेर नजाओस्, त्यसको रिजल्ट नआओस् भन्न चाहन्छु। जति पनि यो स्याउ छ हामीले लगाउने हो, त्यसबाट हामीले फाइदा लिन सक्नु पर्यो र जति पनि वेस्टेड जग्गाहरू छ त्यसमा हराभरा स्याउ लगायो भने एउटा प्रकृतिले नि राम्रो पाउने, आफ्नो स्वास्थ्यलाई पनि राम्रो, राज्य सरकारले नि राम्रो। देशमा बसिन्जेलसम्म केही गर्नु पर्यो, काम गर्न छोड्नु भएन। कृषि पेसा म नराम्रो भन्दिनँ, कृषि पेसाले हाम्रो देशलाई उकास्नलाई धेरै सहयोग गर्छ। म भन्न चाहन्छु कि
यहाँले समय दिनुभयो, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
रेडियो नेपालले हामी जस्ता लेकाली कुना कन्दरामा बस्ने युवाहरूलाई यहाँसम्म लिएर हामीलाई बोल्ने मौका दिनुभयो। मौका दिनुभएकोमा हजुरलाई पनि मेरो भित्री मनबाट धेरै धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो थासाङ गाउँपालिका टुकुचे मुस्ताङका व्यवसायिक कृषक निरज तुलाचन। आफ्नो व्यावसायिक अनुभवका बारेमा हामीसँग कुराकानी गर्नुहुँदै। कार्यक्रम पौरखीको कथा तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हाम्रो इमेल ठेगाना paurakhikokatha@gmail.com मा पठाउन सक्नुहुनेछ। अर्को हप्ता यस्तै अर्का पौरखीको कथा लिएर आउने नै छु। तबसम्मका लागि प्रविधिमा देवकी भण्डारीसँगै म अर्जुन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।